सरासरी आफ्नो प्रश्नसँग चाहिँ अगाडि बढ्न चाहेँ। मेरो एउटा प्रश्न छ, हाम्रो माङसेबुङ गाउँपालिकाका हाम्रा यस माङसेबुङ गाउँपालिकाका हाम्रा कार्यालय प्रमुख सरले अघि जस्तै यो माङसेबुङ गाउँपालिका वडा नम्बर 3 को एउटा वडा भवन निर्माणको लागि 2 करोड बजेट भन्ने कुराहरू अघि जानकारीमा आयो। यसलाई अलिकति मैले चाहिँ प्रश्न बुझ्नपट्टि लागेँ। वास्तविक कुरा यो के हो, वडा भवन त माङसेबुङ 3मा पहिले बने जस्तो मलाई लाग्छ। यदि मैले यो प्रश्न सोध्न गलत भएछु भने मलाई क्षमा दिनु होला। यसलाई अलिकति प्रश्न पारेर यो 3 नम्बर वडामा बन्दै गरेको वडा भवन हो कि के हो, यसलाई प्रश्न दिनुभयो हामी आम माङसेबुङ गाउँपालिकाका आम जनताहरू आभार हुने थियौँ भन्ने कुराहरू राख्छु।
चिया त बाँड्नु
र दोस्रो प्रश्न छ, जस्तै हाम्रो मैले कृषिसँग जोडिएको विषयलाई उठान गर्न चाहेँ। यो कृषि कार्यालयले बिउ बिजन त बाँड्ने एउटा समयमै बाँड्ने भन्ने कुरा आयो, हो यो बाँडेको छ। र यसलाई चाहिँ यो जब हामी चाहिँ बिउ बिजनबाट उत्पादन गर्न जब बोट बिरुवाबाट फुल फुल्दै गर्दा त्यो फुलै नअडिने गरी सबै बोट बिरुवाबाट चाहिँ फुल झरिसकेको हुन्छ र कृषकहरूले त्यसको एउटा चाहिँ आम्दानी पाटा र त्यहाँबाट चाहिँ उपलब्ध हामीले चाहिँ जस्तोसुकै फलफुल पनि उपलब्ध खान पाइँदैन, सबै चाहिँ झरेर नष्ट हुन्छ। यसको लागि चाहिँ रोकथाम गर्नको निमित्त आवश्यक के हो, त्यसलाई चाहिँ कार्यालयले अथवा हाम्रो यो पालिकाले चाहिँ अलिकति चाहिँ रोक्ने कुराहरूलाई चाहिँ जोरदार रूपमा चाहिँ अगाडि बढाइदिनु भएमा हामी कृषकहरू पनि यसमा चाहिँ सन्तुष्ट हुन्थ्यौँ भन्ने कुरो मेरो दोस्रो प्रश्न छ। र म यहाँभन्दा अन्य प्रश्न चाहिँ आज म राख्न चाहिनँ।
हस्, धन्यवाद। समीक्षा।